दर्शकवृन्द, आज बिहान 11:11 जाँदाखेरि आज सौर्य एयरलाइन्सको जहाज विमानस्थलमै दुर्घटना भएको छ। विमान अनियन्त्रित भएर विमानस्थलमा आगलागी भएको छ र उक्त विमानस्थलमा 19 जना यात्रु सवार रहेका थिए भनेर भनिएको छ। अहिले दुर्घटनास्थलबाट क्याप्टेनको उद्धार गरेर केएमसी अस्पताल लगिएको भनेर नेपाल उद्धार प्राधिकरणले जनाएको छ। यस विषयमा हामी थप जानकारी दिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्दीप, दर्शकवृन्द, सौर्यको 9NMMERCRले 200 कल साइनको जहाज आज बिहान 11:11 जाँदा दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूषालले जानकारी दिएका छन्। जहाज रनवे 02 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको विमानस्थलले जनाएको छ र जहाजमा रहेका क्याप्टेन 37 वर्षीय मनसिंह साक्यलाई भने उद्धार गरेर केएमसी अस्पताल लगिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। दर्शकवृन्द, सौर्यको विमान चाहिँ आज बिहान 11:11 दुर्घटना भएको थियो। उक्त विमान चाहिँ पोखरातर्फ उड्ने क्रममा रहेको थियो र उड्ने क्रममा चाहिँ विमान अनियन्त्रित भई विमानस्थलमै आगलागी भएको थियो र उक्त विमानस्थलमा 19 जना यात्रु सवार रहेका थिए भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र अहिले घटनास्थलबाट हामीलाई थप जानकारी दिनका लागि हाम्रो टिभी जर्नलिस्ट सन्दीप शर्मा हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्दीप, अहिले त्यहाँ उद्धार कार्य कसरी भइरहेको छ, दुर्घटनाको बारेमा विस्तृत रूपमा जानकारी गराउनुहोस् न।
बिना अहिले यहाँ उद्धार कार्य जारी भइरहेको छ र दुर्घटना भए लगत्तै यो त्रिभुवन विमानस्थलको धावन मार्गबाट चाहिँ प्लेन चिप्लिए लगत्तै यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीले यहाँको सुरक्षा चाहिँ दिएका थिए र खोजी कार्य गरेका थिए। सकिसकेको छ। अब अहिले यहाँको हेर्दाखेरि चाहिँ विमानमा सबै एकजना बाहेक अरू सबैको अवस्था दुखद हुन पुगेको भन्ने हामीले अपष्ट जानकारी प्राप्त गरिसकेका छौँ। बिना यो पुष्ट जानकारी चाहिँ जानकारी होइन। टोटल चालक दलसहित टोटल 22 जना चाहिँ थिए र त्यसमध्येमा क्याप्टेन मात्र बाँच्न सफल भएको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। बिना भने अरूको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छैन। 17 जना चाहिँ यात्रु हुनुहुन्थ्यो। यात्रुहरू पनि सबै यो सौर्य एयरलाइन्सका नै कर्मचारी रहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र यो पोखरातर्फ उड्दै गरेको विमान थियो। बिना अहिले यो तपाईँहरूले यो दृश्यमा पनि देख्न सक्नुहुन्छ। यो भग्नावशेष जुन छ, यो भग्नावशेषको अवस्था हेर्दाखेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले यहाँ आएर उद्धार गरेर यो जुन यो दुर्घटनास्थल छ, दुर्घटनास्थलबाट उद्धार गरेर सबै यात्रुलाई निकाल्दाखेरि एकजना मात्र चालक मात्र सकुशल रहेको र अरूको चाहिँ अवस्था चाहिँ दुःखद भएको भनेर हामीलाई अपुष्ट जानकारी चाहिँ प्राप्त भएको छ।
सन्दीप, विमानस्थलमा जम्मा 19 जना सवार यात्रु रहेका थिए भनेर भनेको थियो। त्यहाँ सबैजना प्लेनमा कार्यरत कर्मचारी नै रहेको भनेर यहाँले जानकारी गराउनु भएको छ। 19 जना यात्रुमा चाहिँ अहिले क्याप्टेनको चाहिँ उद्धार गरेर, हजुर, अलिक विस्तृतमा स्पष्ट रूपमा बताइदिनुहोस् न, कतिजना यात्रु सवार रहेका थिए र अहिले कतिको चाहिँ उद्धार भइसकेको अवस्था हो या के छ?
होइन, बिना चालक दलका 4 जना सहित चाहिँ 22 जना सवार हुनुहुन्थ्यो र ती चालक दलका 4 जना बाहेक 22 बाँकी यात्रुहरू पनि सौर्य एयरलाइन्सकै कर्मचारी भनेर हामीलाई जानकारी प्राप्त भएको छ। भने अहिले ब्ल्याक यो जहाज चाहिँ कसरी दुर्घटना भयो भन्ने कुरा चाहिँ जानकारीका लागि चाहिँ केही अहिले जुन जहाज चाहिँ जहाजको ब्ल्याक बक्स पनि अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छ र अब त्यसलाई चाहिँ लगेर जाँचबुझ गर्ने भनेर जानकारी प्राप्त भइसकेको छ। त्यो ब्ल्याक बक्स पनि भेटिसकेको छ भने अरू सबैको पनि अब अहिले थप अझै अनुसन्धानको क्रममा देख्न सकिन्छ। यहाँ प्रहरीदेखि लिएर सबै चाहिँ उपस्थित हुनुहुन्छ। नेपाल प्रहरीका डिआइजीदेखि लिएर विमानस्थल कार्यालय विमानस्थलका सुरक्षाका प्रमुखहरू सबै यहाँ हुनुहुन्छ भने अब अहिलेसम्म हामीलाई थप जानकारी चाहिँ थप अरू केही आएको छैन। यहाँको दृश्य हेर्दाखेरि बिना यो सबैको विमानका चाहिँ पाट पूर्जाहरू सबै यत्रतत्र छरिएको छ र एक ठाउँ दुई ठाउँ हुँदै विभिन्न ठाउँमा धसेर यहाँ आइपुगेको हामीलाई चाहिँ जानकारी प्राप्त हामीले देख्न सक्छौँ। यो अवस्था यस्तो छ। यो विमानमा चालक दलका 4 जना र बाँकी चाहिँ यात्रु गरेर सवार थिए। 17 जना चाहिँ यात्रु थिए र जुन 17 जनाहरू पनि यही सौर्य एयरलाइन्सका नै कर्मचारी भनेर हामीलाई जानकारी प्राप्त भएको छ। बिना सौर्य एयरलाइन्सका पाइलट मनिष रत्न शाक्य जो यसको जहाज उडाएका थिए उनको अवस्था भने।
कस्तो स्लो कि फेरि यहाँनिर कस्तो स्लो छ कि नेट फेरि। म बोल्छु। दर्शकवृन्द, हामीले पाएको प्राप्त जानकारी अनुसार विशेष गरी आज सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेका 19 जना मध्ये 18 जनाको चाहिँ निधन भएको छ भनेर भनिएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार 18 जनाको अहिलेसम्ममा चाहिँ शव निकालिएको छ र जहाजमा पाइलटसहित 19 जना सवार रहेका थिए र ती चाहिँ त्यहाँ कार्यरत कर्मचारी नै रहेका थिए भनेर भनिएको छ। पाइलट मनिष रत्न शाक्यलाई भने जीवितै उद्धार गरिएको छ र उनलाई तत्कालै केएमसी अस्पतालमा चाहिँ पुर्याइएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र विमान दुर्घटना यति बेला निकै बढेकाले गर्दा कारण गत वर्ष पनि विमान दुर्घटना भएको थियो। यसले गर्दा पनि नेपालमा चाहिँ विमान दुर्घटना यति धेरै बढ्नुले चाहिँ एउटा प्रश्न चिन्ह पनि खडा गरेको छ। सबैभन्दा सुरक्षित हवाई मार्गलाई लिए पनि यो सबैभन्दा सुरक्षित मानिएको हवाई मार्ग नै यसरी दुर्घटना भइरहँदाखेरि चाहिँ एउटा सुरक्षाको हिसाबले पनि ठुलै प्रश्न चिन्ह पनि खडा गरेको अवस्था रहेको छ। र विमानस्थल चाहिँ के भएर, विमान चाहिँ के भएर अनियन्त्रित भयो, के कारणले विमान दुर्घटना भयो भन्ने कुराको चाहिँ अहिलेसम्म पूर्ण रूपमा जानकारी आइसकेको अवस्था छैन। यद्यपि घटनास्थलमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षाकर्मीहरू खटिएर चाहिँ उद्धार कार्य चाहिँ जारी भइरहेको अवस्था रहेको छ। र उद्धार गर्न पनि हामीले भौगोलिक अवस्था हेर्दा पनि त्यहाँ अहिले पानी परेकोले गर्दा पनि निकै चिप्लो अवस्था रहेका कारणले गर्दा उद्धार कार्यमा पनि निकै कठिनाई भएको अवस्था पनि हामीले देख्न सकिरहेका छौँ। दर्शकवृन्द, यति बेला हाम्रो टिभी जर्नलिस्ट सन्दीप शर्मा दुर्घटनास्थलमै हुनुहुन्छ र यद्यपि अहिले त्यहाँ हामीले उद्धारकर्मीको टोलीलाई पनि देख्न सक्छौँ। उद्धार कार्य जारी भन्दा पनि यति बेला विमानस्थलमा सवार 19 जना मध्ये 18 जनाको त शव नै निकालिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि अहिले त्यहाँबाट अझै उद्धार कार्य जारी रहेको छ, शवलाई निकाल्ने क्रम पनि जारी रहेको छ र उद्धार कार्यमा पनि त्यहाँको अवस्था हेर्दा चाहिँ निकै नै कठिनाई भइरहेको अवस्था पनि देख्न सकिन्छ। विमान के कारणले दुर्घटना भयो भन्ने बारेमा चाहिँ अहिलेसम्म पूर्ण रूपमा जानकारी आइसकेको अवस्था छैन। यद्यपि एकजना क्याप्टेनको चाहिँ सकुशल जीवितै उद्धार गरेर चाहिँ अहिले केएमसी अस्पताल लगिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। आज बिहान 11:11 जाँदाखेरि काठमाडौँबाट पोखरातर्फ उड्न लागेको सौर्यको विमान चाहिँ विमानस्थलमै अनियन्त्रित भएर आगलागी भएको थियो, जसमा चाहिँ विमानस्थलकै कर्मचारीहरू चाहिँ रहेका थिए र ती 19 जना कर्मचारीहरूमध्ये एकजना क्याप्टेनको जीवितै उद्धार गरिएको छ भने 18 जनाको चाहिँ शव निकालिएको छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, यति बेला उद्धार कार्य जारी रहेको छ। हामी दृश्यमा पनि देख्न सक्छौँ त्यहाँको अवस्था अहिले पानी परेको कारणले गर्दा पनि अझ बढी चाहिँ उद्धार कार्यमा चाहिँ कठिनाई भइरहेको अवस्था हामीले देख्न सक्छौँ।